धन्यवाद कृष्ण श्रीमलज्यूलाई। देश अहिले सङ्कटमा छ, प्रसव वेदनामा छ। अझ भन्नुपर्दा देश साँच्चै नै सङ्कटमा छ। तपाईँ हामीले बुझेका पनि छौँ, तर बुझेर नबुझे जस्तो मात्र गरेका हौँ। तपाईँ हामी धर्मका नाममा लडिरहेका छौँ कता कता। तपाईँ हामी अझ राज्य व्यवस्था परिवर्तन गर्ने, राजा ल्याउने, कसैले के ल्याउने भनी लडिरहेका छौँ, जनवाद ल्याउने, माओवाद ल्याउने भनेर लडिरहेका छौँ, हैन? तपाईँ हामी नेपालको राजधानी कहाँ राख्ने भनेर लडिरहेका छौँ, प्रदेशको राजधानी कहाँ राख्ने भनेर लडिरहेका छौँ। तपाईँ हामी भाषाका लागि लडिरहेका छौँ, तपाईँ हामी क्षेत्रका लागि लडिरहेका छौँ। तर देश साँच्चै नै सङ्कटमा छ। अब देशै नरहे राजधानी प्रदेश के रहला, तपाईँको हाम्रो भाषा धर्म के रहला? त्यसै कारण देश बचाउ अभियान, हामी यो देशको संस्कृतिको बचाउको अभियान र सम्पूर्ण नेपाली युवाहरूले नेपालमै रोजगारको ग्यारेन्टी हुनुपर्छ। सम्पूर्ण युवालाई रोजगार, मासिक तलब 30,000 मूल नारासहित आज पनि कुनै पनि पार्टीसँग आबद्ध भएर होइन, नेपालको झन्डा मुनि स्वतन्त्र इन्टेलेक्चुअल, बौद्धिक र रचनात्मक आन्दोलन जस्तै सरकारलाई दबाब दिने कार्यक्रमहरू गरिरहेका छौँ। यही मिति 2074 साल पौष 29 गते ठिक 12 बजे शनिबारको दिन दसौँ हजार युवाहरू र दसौँ हजार झन्डासहित भृकुटिमण्डपमा प्रदर्शन गर्दै हुनुहुन्छ। त्यही प्रदर्शनमा तपाईँहरू पनि आउनुहुनेछ भन्ने मैले आशा लगेको छु। साथीहरू, मधेसमा कोही थरुवान चाहियो, कोही चौधरी राज्य चाहियो भनी लडिरहेका छन्। उता पूर्वतिर कोही लिम्बुवान रे कोही तमुवान भनी लडिरहेका छन्। हाम्रा अधिवक्ता स्वागत नेपाल भन्दै हुनुहुन्थ्यो, हामीलाई थरुवान चाहिएन, हामीलाई लिम्बुवान पनि चाहिएन, हामीलाई तमुवान पनि चाहिएन, हामीलाई नेपालवान चाहिएको छ, सिङ्गो नेपाल चाहिएको छ। देश अनेक न्युमा, अनेक मिसनमा विखण्डनतिर भइरहेको छ। देशमा अनेक तौर र अनेक योजनाबाट आक्रमण भइरहेका छन्। त्यसको प्रतिक्रिया दिनुपर्छ तपाईँ हामीले। तर हजारजनाले हजार शब्द बोलेर होइन, अब तपाईँ हामी छरिएर रहेका हजार नेपाली मनहरूले एउटै शब्द बोल्नुपर्छ। सरकार, हामी कतार मलेसिया जान चाहँदैनौँ। सरकार, हामी यही देशमा रोजगार गर्न चाहन्छौँ, मात्र वातावरण बनाइदे। 2 वर्ष कुनै रोजगार तलब दिनु पर्दैन, हामी श्रमदान गर्छौँ, मात्र बिहान दिउँसो र भरेको खाने एक मुठो चामल दे। हामी यो देशलाई समृद्ध विकास, यो देशको विकास गर्न हाम्रो श्रमदान गर्नेछौँ। यही अभियानका एक अभियन्ता श्री परमानन्द रेग्मीज्यूलाई यस कार्यक्रमको समापन र आफ्ना केही भनाइ राख्न हुन अनुरोध गर्दछु। यही मिति 2074 साल पौष 29 गते सम्झिनुहोस् है, शनिबारको दिन दसौँ हजार युवाहरूमा तपाईँको एक अनुहार पनि त्यहाँ हुनुपर्छ। नेपालको राष्ट्रिय झन्डा बोक्नुहोस्, कुनै पार्टी पछि नलाग्नुहोस्। आस्था भन्ने कुरा छँदैछ, चुनावमा भोट दिनुहोस्, तर नेपालको लागि पनि वर्षमा एक दिन पौष 29 गते भृकुटिमण्डप ठिक 12 बजे आउन नभुल्नुहोला। धन्यवाद।
यस प्रचार तथा कोण सभा कार्यक्रममा उपस्थित हुनुभएका।